Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
ए सोल्टिनीको प्रेस मिटमा छौँ हामी। पहिलो प्रश्न हाम्रो निर्देशकज्यूलाई, चलचित्रको नाम ए सोल्टिनी, तपाईँको सोल्टिनी खै त यहाँ देखिन्न।
सोल्टिनी खै पहिलाको प्रेस मिट पनि हुनुहुन्न थियो, अहिले पनि हुनु भएन होइन। अब त्यस्तै छ, अब उहाँ काम विशेषताले गर्दा बाहिर हुनुहुन्छ।
काम त हाम्रो पनि छ नि सर, भन्नु न कहाँ छ?
त्यही त सर, अब अहिले बाहिर हुनुहुन्छ सिङ्गापुरतिर, अब त्यही हो के भन्नु।
ए त्यसो चाहिँ ठिक छ।
नायक सबिनज्यू, तपाईँ नै हो यहाँको अहिलेको सबभन्दा नायक, नायिका, अभिनेता जे भने पनि यो चलचित्र, नायिका पनि तपाईँलाई अब नभएको हुनाले यो चलचित्र ए सोल्टिनी चाहिँ कस्तो बनेको छ, तपाईँको भूमिका के छ अलिकति बताइदिनु।
नायिका पनि? हजुर। ए सोल्टिनी एउटा फुल कमेडी पारिवारिक होइन, र सोल्टिनीको लागि दुईजना सोल्टाहरूले गर्ने गतिविधिहरू होइन, एउटा भनौँ न इन्जोय गर्ने टाइपको ड्रामा टाइपको चलचित्र हो होइन। अझै हामीले भन्दा पनि यो कुरा चाहिँ फिल्मको बारे चाहिँ हाम्रो डाइरेक्टर साहबले भन्दा चाहिँ अझ बेटर हुन्छ कि जस्तो लाग्यो मलाई।
ल लास्टले बताइदिनु चलचित्र बारेमा।
फिल्म अब पहिले पनि भन्दै आइरहेको छु, हामीले अलिकति डिफ्रेन्ट तरिकाको फिल्म बनाउनु खोजेको हो होइन, किनकि यस्तो खाले फिल्म नबनेको पनि होइन, पहिले पनि बनिसकेको छ। तर पनि हामीले चाहिँ यो सोल्टिनी चाहिँ विशेष गरी अलिकति छुट्टै हजुरले हेर्दाखेरि थाहा पाउनुहुनेछ, दुईजना सोल्टा बिचको एउटा सोल्टिनी बिचको कथा पहिले पनि आइसकेको छ। तर यो फिल्मभित्र चाहिँ अलिकति विशेष के छ भन्दा तपाईँको दुईवटा सोल्टाहरू अलिकति अलिक ठुलो भनौँ न उमेरमा अलिक पाएको होइन, सोल्टिनी अलिक सानो, त्यही बिचको एउटा कथा हो यो सोल्टिनी होइन। अरू फिल्ममा भन्दा अलिकति डिफ्रेन्ट भनेको चाहिँ त्यो छ। अरू भनेको चाहिँ तपाईँको अब फुल्ली इन्जोय होइन, पहिले त अब मान्छेलाई फिल्म भन्ने बित्तिकै पनि इन्जोय चाहिन्छ होइन, त्यही नै छ। एकदम राम्रो फिल्म बनाउने कोसिस गरेको छौँ हामीले, त कोसिस नै गर्ने हो होइन, राम्रो फिल्म बन्ने कोसिस गरेको छ। र साथै मलाई लाग्छ हलमा अब 15 गते आउँदैछ, सम्पूर्ण दर्शकहरूले चाहिँ एकदम मन पराउनु हुनेछ भन्ने चाहिँ धेरैभन्दा धेरै विश्वास लिएको छु।
हाम्रो चलचित्र निर्माता दिलकुमार तामाङ, तपाईँले चलचित्र किन बनाउनु भएको, के कारणले चलचित्र?
अब यस्तो कारण भन्दा पनि पहिलेदेखि नै उहाँसँग मेरो दिल थियो, हाम्रो नेमा सरसँग। त्यही भएर उहाँले मैले एकदम भनौँ न एकदम नेपालीपनको नेपाली मनको एउटा विशुद्ध मनोरञ्जन मुभी मैले लेखेको छु, कथा लेखेको छु। हामी दुईजना मिलेर बनाउन भन्नुभयो, त्यही कारणले चाहिँ उहाँसँग चाहिँ म पार्टनरसिपमा लागेको।
हाम्रो अर्को कलाकार ज्ञानबहादुरजी, तपाईँको यो पहिलो फिल्म हो कि पहिला के के गर्नुभएको थियो, तपाईँको आफ्नो बारेमा बताइदिनु।
अब पहिलो फिल्म चाहिँ होइन, म पहिला तामाङ फिल्म खेल्थेँ। हाफ दर्जन चाहिँ तामाङ फिल्म खेलेको छु। त्यसपछि यो नेपाली कथामा चलचित्र ए सोल्टिनी उहाँ नेमाजी र उहाँ दिलकुमार घलानजीले चाहिँ अब मलाई अब ल्याउनु भयो होइन। त्यसपछि यो सोल्टिनीमा चाहिँ अलि यो मेरो चाहिँ नेपाली फिल्म चाहिँ पहिलो फिल्म हो।
अनु बाहेकको है बाबु राजा
अनु भन्ने बित्तिकै किन तपाईँलाई एकदम मकारो हुने?
एकछिन फोन आयो, के भन्नुभयो?
अनुको नसोध्नु भन्नु तपाईँले भन्नुभयो, हामी सोध्ने मुडै थिएन क्या, अब सोध्नै पऱ्यो।
हो कसम खुसी।
तपाईँको यो वर्ष 6-7वटा फिल्म रिलिज हुँदैछ अरे, कसरी म्यानेज गर्छ भने एउटै हिरोको 6-7वटा फिल्म आउँदाखेरि चाहिँ के हो, दर्शकलाई म्यानेज
यस्तो कलाकार भइसकेपछि 6वटा त होइन 60वटा गर्नुपर्ने हुन्छ, तर यो म्यानेजमेन्ट चाहिँ हाम्रो डिस्ट्रिब्युटर प्रोड्युसर चाहिँ डाइरेक्टरले गर्नुपर्ने हो, तर म्यानेज हुन्छ यो कुरा। पहिला जुन हाम्रो मेरो पछिल्लो चलचित्रहरू एकै हप्ता दुईवटा फिल्म रिलिज भएको थियो होइन, त्यसले गर्दा चाहिँ मलाई लगायत मेरो प्रोड्युसरलाई पनि घाटा भएको थियो, त्यसो चाहिँ नहोस् अहिले चाहिँ होइन। त्यो भएर मैले सम्झाएको छु उहाँलाई, बसेर भनेको छु, अनि उहाँहरूले जस म्यानेज गर्नुहुन्छ, यो वर्ष नभइकन अर्को वर्ष भयो भने त रिलिज हुन्छ नि, त्यसरी म्यानेज भएको छ अहिले।
यसले हिरो रिटर्न्सलाई असर गर्दैन? फिल्म नआएसम्म तपाईँ अरू फिल्ममा म देख्दिनँ, हिरो रिटर्न्स मेरो एकैचोटि ब्याक हो भन्नुभएको थियो होइन, तर धेरै फिल्महरू आएकोले असर गर्छ कि भनेर।
गर्दैन होइन, मैले त्यो भनेको छैन। मेरो यो हिरो रिटर्न्स मेरो कमब्याक भनेर मैले कहिले भनेकै छैन, अहिलेसम्म भनेको छैन, किनकि हरेक चलचित्र मेरो लागि उत्तिकै प्रिय छ होइन। कुनै पनि प्रोड्युसर डाइरेक्टरले चाहिँ म चाहिँ अलिक कम बजेटको, अलिक लो क्वालिटीको, अलिक नराम्रो फिल्म बनाउँछु भनेर कोही पनि सोचेर बनाएको हुँदैन होइन। मैले काम पनि जसरी आफ्नो फिल्ममा काम गरेको छु त्यसरी नै मिहिनेत गरेको छु होइन, त्यही भएर चाहिँ असर पर्दैन, झन् प्लस पोइन्ट हुन्छ होला
रिलिज पाइपलाइनमा 5-6वटा फिल्म छ, तपाईँ आफै भन्नुहुन्छ, फिल्म फेरि गर्ने तयारीमा पनि हुनुहुन्छ, उता भोजपुरी फिल्ममा पनि लगालग साइन गरिरहनु भएको छ, के हो यो पैसै कमाऊ भन्ने लाइन हो कि?
होइन सर। यस्तो पैसा भन्दाखेरि पनि अब स्क्रिप्ट राम्रो छ होइन, अब यो वर्ष रिलिज भएन भने अर्को वर्ष रिलिज हुन्छ, त्यसरी मिलाएको छौँ हामीले चाहिँ
अनि लिली लिलीमा तपाईँलाई एकदमै थोरै रोलमा पनि देख्न पाइयो, यो एक सिनदेखि 11 सिनसम्म अनि फुल फिल्मसम्म देखिने गरेका छन् यो समय त पछिल्लो समय।
होइन। यस्तो आर्टिस्ट होइन, आर्टिस्ट भइसकेपछि होइन, आर्टिस्ट भइसकेपछि चाहे 1 मिनट किन नहोस्, चाहे 1 घन्टा किन नहोस्, चाहे हिरो किन नहोस्, चाहे भिलेन किन नहोस् होइन, सबै रोलमा गर्नुपर्छ जस्तो लाग्छ, मेरो मान्यता त्यस्तो छ।
यो चाहिँ के अब मात्र फिल्म लाइनमा सकिने कुरा भयो, यो जति आयो त्यति खेलौँ गर्ने हो? ठिक छ त, यसरी अब अगाडि बढ्छ त?
हजुर,
यसरी अगाडि बढ्न सकिएला त अब पहिलेको जस्तै गरेर?
दर्शकहरूले माया गर्यो भने कि why not, किन नबढ्नु,
जस्तो पछिल्लो समय अलिकति युवा पुस्ताहरू, तपाईँहरू पनि युवा नै हुनुहुन्छ, तर काम गरेको हिसाबले चाहिँ अलिकति तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ होइन, त्यो युवा पुस्तासँग अनि जुन तपाईँहरूले गरिरहेको फिल्म जुन पछिल्लो समय जुन फरक खालको फिल्म आइरहेको छ दर्शकको टेस्ट अनुसार, यसलाई पार गरेर अगाडि बढ्न तपाईँलाई कतिको चुनौती फिल हुन्छ?
युवा नै छु। हजुर, मलाई अनेस्टली भन्नुपर्दा चाहिँ चुनौती नै छ, किनकि उहाँहरू जुन अहिले जस्तै प्रदीप भयो, अनमोल भयो होइन, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ होइन, स्क्रिप्ट पनि त्यो अनुसार एकदम चुजी भएर गर्नुभएको छ। अहिले टेक्निसियनहरू, यो फिल्म बनाउने मेकरहरू पनि राम्रो आउनु भएको छ होइन, त्यो हिसाबमा हामीलाई छ, यो चाहिँ हामी स्वीकार्छौँ।
जस्तो जुन अहिलेको मेकरहरू हुनुहुन्छ, त्यो मेकरहरूको नजरमा तपाईँहरू त्यति धेरै पर्न सकेको देखिँदैन, यसमा के तपाईँहरूमा के को अभाव छ जस्तो लाग्छ अथवा मेकरहरूले के सोच्नुहुन्छ
हजुर, नपरेको भए लिलीमिलीमा हुनुहुन्थ्यो होला सायद होइन, नपरेको भए
तर एज अ लिड एक्टरको रूपमा?
स्क्रिप्ट अनुसार त त्यो भयो भने त्यो पनि why not हुन्छ होला।
एसोल्टिनसँग जोडिएका खासै कन्टेन्टहरू तपाईँले सोसियल मिडियाहरूमा सेयर गरेको यदि अनि फिल्म हेर्नलाई दर्शकहरूलाई त्यो टाइपले आह्वान गरेको खासै त्यति बढी तपाईँले विगतमा जुन टाइपले तपाईँ बिजनेस हुनुहुन्थ्यो त्यो टाइपको अलिकति कम देखिन्छ।
गरेको छु सर।
आज रिलिजको सङ्घारमा आएर बल्ल आज देख्नु यो प्रड्युसरहरूको दबाबले गर्दाखेरि
होइन, यस्तो छ, तपाईँले याद गर्नु भएको भए चाहिँ मेरो फेसबुक, म सोसियल मिडियामा त्यति अहिले एक्टिभ भएको छुइनँ आफ्नो बिजनेसले गर्दा होइन। तपाईँहरूकै समक्ष अस्ति मैले एउटा आफ्नो बिजनेस स्टार्ट गरेँ, त्यसलाई नै अब सेटअप गर्न म लागिरहेको थिएँ, त्यही भएर सोसियल मिडियामा त्यति एक्टिभ थिएन। अनि अहिले भयो जुन बेला हुन्छु त्यो बेला म आफ्नो फिल्मको लागि पब्लिसिटीमा हिँडिरहेको हुन्छु। त्यसमा मैले उहाँहरूले दबाब दिएपछि हिँड्ने, उहाँहरूको कुरा भनौँ एउटा फिल्म सानो बजेटको भयो भन्दैमा चाहिँ नजाने, त्यसो कहिले गरेको छैन कहिले पनि।
जोड्न खोजेँ तपाईँले एसोल्टिन रिलिजको सङ्घारमा हुँदै गर्दा तपाईँले बरु रिलिज नै नतोकिको आफ्नै फिल्म हिरो रिटर्न्सको अडियो गीत आउँदैछ भनेर सेयर गर्नुभएको छ, तपाईँ त्यो त सचेत होला।
त्यसपछि उहाँले चाहिँ प्लानिङ गरे हो, त्यसको भोलिपल्ट नै उहाँले चाहिँ अब ल असार 15मा चलाउँ र हामी भोलिदेखि चाहिँ पब्लिसिटीमा हिँडौँ भनिसकेपछि उहाँहरूको प्लानिङ अनुसारै हामी चलेको हो। त्योभन्दा अगाडि मैले आफ्नो गरिसकेको थिएँ।
जस्तो सबिन श्रेष्ठलाई जेनरली एक्सन फ्लेभरका फिल्महरूमा बढी देखिन्छ, आक्रामक हान्ने टाइपको होइन।
हजुर हजुर,
अब यो सोल्टिनी चाहिँ सिम्पली लभ स्टोरी प्याटर्नको छ। फरक के हुँदो रहेछ एक्सन र लभ स्टोरी गर्दाखेरि, के हो सजिलो कुनमा लाग्यो?
अनेस्टली भन्नुपर्दा चाहिँ म आफै प्लेयर भएकोले चाहिँ मलाई सजिलो चाहिँ फाइटमै लाग्छ, एक्सनमै लाग्छ होइन। त्यो बाहेक सधैँ एउटै टाइपको फिल्म गर्दाखेरि पनि दर्शकलाई मन नपर्न सक्छ। त्यही भएर मैले बिचमा चाहिँ भाग सानी भाग भन्ने कमेडी फिल्म गरेँ, दर्शकले रुचाइदिनु भयो। व्यापारिक हिसाबमा असफल भयो भने पनि तर मान्छेहरूले चाहिँ फिल्मलाई रुचाइदिनु भएको थियो। त्यसपछि उहाँले चाहिँ एउटा स्क्रिप्ट ल्याउनु भयो एस सोल्टिनीको होइन, त्यो एक्सन बाहेकको अर्कै टाइपको थियो क्यारेक्टर होइन, त्यो मन परेर गरेको। उहाँ यो क्यारेक्टरलाई पनि दर्शकहरूले मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
यो फिल्ममा गर्दा जस्तो डाइरेक्टर अथवा प्रड्युसरहरूसँग एक्सन पनि हाल्नु न भनेर सल्लाह भयो कि भएन?
उहाँहरूको चाहिँ भनाइ थियो बरु होइन, हामीले हालेको पनि छौँ एउटा एक्सन। यो फुल्ली कमेडी मात्र होइन, यो एक्सन मुभी पनि हो। जस्तो हाम्रो उहाँ पनि प्लेयर हुनुहुन्छ होइन, उहाँले पनि फाइट गर्नुभएको छ। हामीले चाहिँ मेन फोकस चाहिँ एक्सनमा गरेका छौँ, के अरे मेन फोकस चाहिँ हामी कमेडीमा गरेका छौँ, तर यो पारिवारिक एक्सन मुभी पनि हो क्या। ल्या सक्यो, कस्तो मन लागिरहेको थियो बोल्न होइन।
जब नायकले फिल्म आफ्नो भूमिकाको बारेमा केही भन्नु, जो सबिनजीसँग अभिनय गर्नुभएको छ।
हजुर जुम्बाजी,
यो जस्तै कि यो हामीले यो ए सोल्टिनीमा सबिन श्रेष्ठ अनि हाम्रो यो अर्जुन भङ्गिरी डन, हाम्रो जैनन्द लामा, मन्जु दिदी उहाँहरूसँग अभिनय गर्दाखेरि साह्रै खुसी लागिरहेछ। पहिला म यो तामाङ चलचित्रमा चाहिँ खेल्थ्यो होइन, तामाङ चलचित्रमा खेल्दा खेल्दै उहाँहरूले चाहिँ मलाई यो ए सोल्टिनीमा चाहिँ उहाँले चाहिँ मलाई बोलाउनु भयो होइन। अनि त्यसमा चाहिँ अहिले यो ए सोल्टिनी फिल्म चाहिँ सबिन सरसँग खेल्नु पाउँदा अति नै खुसी लागेको छ। यो अति नै कमेडी फिल्म हो। पहिले तामाङ फिल्म त्यति कमेडी गरेको थिएन होइन, यसपालि यो ए सोल्टिनीमा पुरा कमेडी होइन र एक्सन पनि छ यसमा, पुरा राम्रो तरिकाले चाहिँ हामीले जे होस् खेलेको छु। हेरौँ।
डाइरेक्टर साहब चाहिँ अनि अब यो फिल्मलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त एकदमै छु, किन भन्दा पहिलो आफ्नो नेपाली फिल्म भएको कारणले गर्दा पनि उत्साहित छु।
तपाईँको पहिलो नेपाली फिल्म हो होइन?
योभन्दा पहिला धेरै तामाङ चलचित्र गरेको थिएँ, त्यो तामाङ चलचित्रबाट धेरै दर्शकहरूको माया पनि पाएको थिएँ मैले। अझ मलाई विश्वास छ यस सोल्टिनीले अझ धेरै माया पाउनेछु भन्ने जुन आशा लिएको छु।
उत्साहित त एकदमै छु, किन भन्दा अब असार 15 पनि आउँदैछ, उत्साहित पनि छु, कता कता डर पनि छ मनमा, किनकि आफूले पहिलो गरेको फिल्म नै असफल भइदिने हो कि भन्ने डर पनि छ मनमा। तर एउटा कुरो खुसी पनि के लागिरहेछ, कमसेकम आफूले गरेको एउटा मेहनत त असार 15मा आउँदैछ भने त्यसको पनि धेरै खुसी छौँ।
अनि निर्माताज्यूलाई नेपाली फिल्म बनाउनु चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले पहिला पनि तामाङ फिल्महरू बनाउनु भएको छ, अलिकति अनुभव सेयर गरिदिनु न।
अब यस्तो हो हजुर, अब जस्तै अहिले तामाङ फिल्ममा जस्तै अलि सहज चाहिँ नहुने रहेछ। अब अलिकति भनौँ न, हामीले ठिक्क बजेटमा गरौँ भन्दाखेरि अब हाम्रो गर्दै लाँदाखेरि अलिकति फुटेजहरू पनि फुट्यो। हाम्रो फुटेज फुटेको कारणले अलिकति धेरै अलिकति ढिलो पनि भएको थियो। दोहोऱ्याएर गर्नु पर्दाखेरि अलिकति लगानी चाहिँ अलिक बढी भयो।
भनेपछि सुटिङ सुरु भएपछि बजेट बढाउँदै गयो, कहाँ गयो?
सबिनजीको चाहिँ
बुझ्दै?
फुटेजहरू पनि
तपाईँ सबिनजीलाई सिङ्गल रिलिज हुँदैछ फिल्म होइन,
हजुर,
के भन्नुहुन्छ? पहिला पहिला सबै जुत्थे, अहिले चाहिँ नजुत्ने देखिएछ।
खुसी छु। जस्तै हामी भनेको, हामी कलाकार भनेको हामी कुनै छुट्टै ग्रहबाट आएको होइन, तपाईँहरू माझबाटै तपाईँहरूको दाजुभाइ, तपाईँहरूकै छोरा हो हामी। सो तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु होइन। हाम्रो मात्र होइन कि सम्पूर्ण नेपाली चलचित्र नेपाली कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यस खुसी छ, तपाईँहरूको माया पाउँछु भन्ने चाहिँ हामी आशा लिएका छौँ।
सबिनजी, जस्तो अहिले विश्वकप चलिरहेछ, प्रधानमन्त्री चिन जाँदा पनि नेपालीलाई चासो कम छ, हाम्रो फिल्म असार 15मा आउँदैछ। अब भनिदिनुहोस्, विश्वकपको अलिकति ह्याङओभर कतिको रहला फिल्मलाई?
यस्तो छ, फुटबलको फ्यानको लागि र फिल्मको फ्यानको लागि चाहिँ उहाँहरूले छुट्याएर चाहिँ जस्तै टाइम टेबल मिलाएर फिल्म हेर्नुहुन्छ, फुटबल हेर्नुहुन्छ, त्यस्तो लाग्छ। हाम्रो फिल्म हेर्न चाहिँ फुटबल नछुटाउनुहोस्, छुटाउनुहोस् पनि भन्दैन हामी होइन, किनकि त्यसलाई फुटबललाई पनि टाइम लगाएर हेर्नुहोस्, हाम्रो चलचित्रलाई पनि टाइम लगाएर हेर्नुहोस् भन्न चाहन्छु हामी।
डाइरेक्टर साहब, अनि खास कलाकारहरूले तपाईँलाई खासै साथ नदिएको भन्ने कुरा छ, सुटिङमा पनि अलिकति दुःख पाएको भन्ने छ। सबभन्दा आज भन्दाखेरि तपाईँको अरू आर्टिस्टहरू, तपाईँको मेजर आर्टिस्टहरू तपाईँ सँगै हो भन्नुभयो, के भन्नुहुन्छ?
यस्तो हो सर, अब सुटिङको बेला खासै दुःख भएन। जस्तो हामीले अब भनौँ न सुटिङको बेला पनि सबिन सरले त्यति दुःख दिनुभएको छैन हामीलाई।
कुन बेला दिनुभयो?
सर कुन बेला दिएँ मैले?
सर कुनै बेला
मैले अहिलेसम्मको चलचित्रमा जति पनि काम गरेको छु, मैले अहिलेसम्म कहिले पनि लेट गएको छुइनँ। भनेको टाइमभन्दा जहिले 1 घन्टा अगाडि पुग्छु बरु।
एकदम एकदम
जस्तै कसैलाई 10 बजी बोलाएको छ भने म 12 बजे 1 बजे अहिलेसम्म कुनै पनि रेकर्ड त्यस्तो छैन।
छैन
छैन छैन छैन छैन,
त्यो सुटिङमा चाहिँ यस्तो दुःख दिएको छुइनँ मैले।
छैन छैन छैन।
के के हो भन्नु है,
भनौँ न अहिले भर्खर भर्खर हामीले अब भनौँ न हाम्रो योभन्दा 15 दिन अगाडि भर्खर नै त हाम्रो यो फिल्म अब चल्दैछ भनेर हामीले घोषणा गऱ्यौँ होइन। त्यो बिचमा सबिन सर अलिकति व्यस्त भएको कारणले गर्दाखेरि हामीले उहाँसँग कन्ट्याक्ट गर्न पाएनौँ होइन। बिचमा त्यस्तो खासै त्यस्तो दुःख दिनुभएको छैन।
कन्ट्याक्ट नभएको नै म बाहिर गएको थिएँ नि, त्यही भएर मात्र कन्ट्याक्ट नभएको थिएँ।
बाहिर जानुभएको थियो।
त्यो
निर्माणज्यूलाई एउटा प्रश्न, आज प्रेस मिट अनुसारको काम भएन कि जस्तो लाग्यो, सोल्टै सोल्टा देख्छु, फिल्मको नाम ए सोल्टिनी, खोइ त सोल्टी?
यो प्रश्न हेर्नु न, अब यसलाई उत्तर दिनु धेरै गाह्रो छ। मैले त अघि नै भनिहालेँ, अब सोल्टिनी सुरुको दिनदेखि नै आजसम्म पनि हामीले सोल्टिनी यहाँ ल्याउन सकेको छौँ, त्यसमा चाहिँ क्षमा चाहन्छौँ।
खोजिरहेको छौँ।
किन भन्दा अब कहिले काम व्यस्तताले गर्दा उहाँ बाहिरै हुनुहुन्छ, अहिले सिङ्गापुर हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले पनि अब बिचरा भदौमा भएको भए चाहिँ म टाइम दिन्थेँ भन्ने कुरो भयो, तर बिचमा आउँदाखेरि भदौमा धेरै मुभीहरू आउने भएकोले गर्दाखेरि पनि हामीले अहिले जुन असार 15मा जुन डेट हामीलाई राम्रो लाग्यो होइन, त्यो डेटमा मुभी रिलिज गर्दाखेरि उहाँ नआउँदाखेरि अब अलिकति खल्लो त भएको छ, तर पनि सबिन सर हुनुहुन्छ नि, उहाँले कभर गरिदिनु भएको छ। बस
होइन सर, यस्तो मैले मात्र गर्ने होइन, जस्तो हाम्रो सबै टिमले गर्ने हो होइन।
सबै।
त्यही भएर चाहिँ हाम्रो टिम राम्रो छ, केही होला भन्ने आशा लिएका छौँ।
हस्, thank you.
Thank you.